नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। दुईवटा फोटो, तर दुईवटै फोटोमा धेरै डरलाग्दो इतिहास, हाम्रो पुर्खाको सम्झना लुकेको दुईवटा फोटो देखाइराखेको छु। दुईवटा मतलब दुईवटा पेज है, दुईवटा पेजमा चारवटा फोटो छ। यो तपाईँले फर्स्ट पेजमा देख्नुभयो दुईवटा। यो हाम्रो अब के भनिरहनु मैले है, तपाईँलाई भनिरहनै पर्दैन। माथिल्लोपट्टिको दृश्य हेर्नुहोस्। यो बोटानिकल गार्डन जब म अस्ति आजभन्दा 15 दिन 20 दिन अगाडि गएको थिएँ, हालत एकदमै गम्भीर छ। मैले भिडियो पनि बनाएको छु, एक दुई दिनमा हजुरहरूलाई देखाउँछु पनि। यो जति पनि हट हाउसहरू देखिरहेछ है, यो सबै लेउले ढाकिसकेको रहेछ अनि मेन्टेनेन्स छैन। म त्यहाँ एकजना जो वर्कर हुनुहुन्थ्यो त्यो भाइसँग बात पनि मारेँ एकछिन, अनि उहाँले भन्नुहुँदै थियो अहिले मेन्टेनेन्सको त्यस्तो खर्चहरू पनि आउँदैन, त्यसले गर्दाखेरि यस्तो हालत छ। हामी त काम गर्नु तयार छौँ, तर जो आउनुपर्ने मेन्टेनेन्स त्यो आउँदैन भन्दै थियो, उहाँले पनि भन्नुहुँदै थियो है। तर त्यही बोटानिकल गार्डन पहिला हेर्नुहोस् त कति मजाको थिएछ। यो अब बोटानिकल गार्डनलाई सँगालेर राखेको भएदेखि अहिले पनि धेरै सुन्दर छ क्या यो। तर अब कसले राख्ने है, कसैकोमा समय छैन, कसैले अवलोकन गर्दैन, हेर्दैन, याद गर्दैन। मैले कसैलाई तोकेर या कसैलाई पोइन्ट गरेर मलाई भन्नु पनि मन लाग्दैन। यो भिडियो उहाँसम्म पुगोस् जसले यसको संरक्षण गर्छ है। तपाईँ सबैजनाले सेयर गरिदिनु होला। अनि तल्लोपट्टिको हेर्नुहोस् त, हामीले चाहिँ भन्छौँ वर्धमान राजाको कोठी भन्छौँ है। त्यहाँ लेखेको पनि छ, तपाईँले पढ्नु सक्नुहुन्छ। पहिला त धेरै कस्तो बेग्लै थिएछ हेर्नुहोस् न, दाहिने बायाँ केही छैन, टक्क मजाको हेर्नुहोस् त। हाम्रो यो पुरानो ठाउँहरू साथीहरू हिरा मोतीभन्दा कहीँ गुणा अब्बल दर्जामा खडा छ क्या यो। हिरा मोतीभन्दा धेरै गुणा महँगो छ यो हाम्रो पहाडको हेरिटेजहरू। हामीले यसलाई राम्रोसँगले हेऱ्यो भने तपाईँले हेर्नुहोस् त दुईवटा कति मजाको देखेको छ साथीहरू। अब त्यति नै सुन्दर दुईवटा अझै देखाउँदैछु हेर्नुहोस् है। ल हेर्नुहोस् कस्तो चाहिँ छ साथीहरू, अब के भन्नु, कतिवटा चिजहरूको शब्दै हुँदैन कि कसरी भन्ने भनेर। तपाईँले यो हाम्रो स्नो भ्यू होटलको त्यो टर्निङ अनि तल्लोपट्टिको धेरैचोटि देखाइसकेँ मैले यो, तर मलाई चाहिँ यो दुईवटा फोटो एकदमै मन पर्यो, त्यसले गर्दा यसरी जोडेर देखाउँदैछु। हाम्रो क्याभेन्टर्स अनि माथिल्लोपट्टिको सबैले चिन्छ हस्पिटल है, प्लान्टर्स हस्पिटल कति सुन्दर थिएछ। अनि तल कता कता हाम्रो पुर्खाको ओहोरदोहोर गरिरहेको नजारा पनि देखिरहेछ। यस्तो छ साथीहरू, के गर्नु अब, माया लाग्छ, मन पनि पर्छ, तर हामी त एउटा कन्टेन्ट क्रिएटर हो है, हामीले देखाउन सक्छौँ। अब आम जनतासम्म जस्ता हामी छौँ, हामी जस्तै अरूसँग सम्म पुर्याउन सक्छौँ, त्यति त गर्न सक्छौँ है। जसले पनि गर्नुपर्ने हो, अब आफ्नो लेभलमा गरिराखेको होला सायद, तर अब अझै राम्रो गरिदिए चाहिँ हामी पहाडवासीलाई, आउँदो भावी पिँढीहरूलाई पनि धेरै फाइदा हुने थियो। ल साथीहरू, यो दुईवटा फोटोमा अलिकति समय लिएँ, माफी चाहन्छु। तपाईँलाई यो दुईवटा फोटो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला है। यदि मन पऱ्यो भने सबै साथीहरूसँग सेयर गरिदिनु होला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला है, युट्युबमा हेर्दै हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। ल हुन्छ, धन्यवाद सबैजनालाई। ल हुन्छ, धन्यवाद सबैजनालाई।